शक्ति केन्द्रहरू छन् नेपालमा खेल्ने, जति पनि पार्टी निर्माण भएको छन् नि वैदेशिक हस्तक्षेपको परिणाम हो। कतै न कतै अहिले चाहिँ यो उभारमा आएका हिजो 1990तिर एनजिओ चाहिँ एकदमै च्याउ जस्तै उम्रिन्थ्यो, अहिले जेनजी आन्दोलनपछि चाहिँ पार्टीहरू च्याउ जस्तै उम्रेका छन्। जस्तै निर्वाचन नै समस्याको समाधान हो, नेपालमा भएका यावत सबै प्रकारको समस्याको समाधान हो निर्वाचन हो भनेर जुन हाम्रो भाष्य स्थापना गरिएको छ नि, त्यसप्रति ठुलो प्रश्न र ठुलो शङ्का गर्न सकिन्छ। हेर्नुहोस्, मैले अहिले जोड्न खोजेको कुरा, जेनजी आन्दोलन यत्रो ठुलो आन्दोलन भयो होइन, यत्रो यो ऐतिहासिक खालको इतिहासमै नभएको चाहिँ वितण्डा भन्नुहोस्, आन्दोलन भन्नुहोस्, विद्रोह भन्नुहोस्, त्यो भयो होइन। त्यसको उद्देश्य चाहिँ एउटा निर्वाचन मात्रै गराउने उद्देश्य थिएन नि। निर्वाचन नभएर नेपालमा विकराल समस्याहरू सिर्जना भएका थिए त थिएन नि। युएसआइडीले जति पनि फन्डिङ थियो लगभग नेपालमा एक खरब बराबरको वार्षिक चाहिँ बजेट चाहिँ युएसआइडीको सहयोगमा परिचालन हुन्थ्यो। यो आन्दोलनको हामीले क्यालकुलेसन गर्न सकेका थिएनौँ नि, कुनै इस्टिमेसनै भने चाइनाको नेपालप्रतिको स्वार्थ हेर्दा नेपालमा कुनै न कुनै प्रकारको स्थायित्व होस् भन्ने खालको चाहन्छ। जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनमा पनि पश्चिमाहरूको हस्तक्षेप बढी मात्रामा थियो भन्ने कुराहरू आइरहेकै छ होइन, त्यसमा धेरै मात्रामा सत्यता पनि देखिन्छ। लिडरसिपको रूपमा, पावर सेन्टरको रूपमा विकास हुन्छ जस्तो मलाई लाग्दैन। महाधिवेशन छ, काङ्ग्रेसको चाहिँ अब पुसको अन्तिममा छ होइन। मैले भनेपछि त्यो एउटा झमेलालाई व्यवस्थापन गर्नको लागि यो पार्टीहरू महाधिवेशनमा र आन्तरिक झमेलामै एकदमै फसिसकेका छन् कि नेपाली जनताकै विकासका लागि नेपाली जनताद्वारै नै स्थापित त्यस्तो पार्टी नेतृत्व चाहिँ देखिँदैन। त्यो सम्भावना अहिले तत्काल भारतमा नरेन्द्र मोदीको जब शासन सत्ता सुरुवात भयो 2014 पछि सुरुवात भइसकेपछि कस्तो छ भने त्योभन्दा अगाडिको विदेश नीति विशेष गरेर नेपाली उनको भारतीय कङ्ग्रेस र अरू चाहिँ पार्टीहरूको जुन शासन सत्ता थियो अलिकति लिबरल खालको विदेश नीति थियो उनीहरूको, अलिकति हस्तक्षेपकारी चाहिँ विदेश नीति उनीहरूले अपनाएको। भारतमा आफै पनि अहिलेको शासक वर्गहरू नरेन्द्र मोदी भारतमा आफै पनि कमजोर भएको अवस्था छ। भारतको आफ्नै कुनै पनि प्रकारको छुट्टै अस्तित्व, एउटा चाहिँ लिडरसिप भन्ने हुन्छ नि ग्लोबल पोजिसनमा, त्यस्तो खालको देखिँदैन कि। भइरहेको सरकार ठिक थियो त, लगभग दुई तिहाईको नेपाली काङ्ग्रेस र एमालेको सरकार चाहिँ दुई तिहाईमा लगभग थियो। यो त्यसले बरु समस्या समाधानहरू गर्न सक्थ्यो। अब चुनाव भइसकेपछि क्लियर के छ भने कुनै पनि पार्टीको बहुमत आउँदैन।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति पूर्व राजदूत, राजनीतिक विश्लेषक र कूटनैतिक मामलाका पनि विशेष जानकार व्यक्तित्व डाक्टर निर्मल विश्वकर्मा हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
हवस्, धन्यवाद।
डाक्टर साहब, तपाईँसँग राजनीतिको अनुभव पनि छ, कूटनीतिक क्षेत्रको अनुभव पनि हासिल गर्नुभएको छ र स्वतन्त्र किनारामा बसेर नेपालको राजनीतिलाई विश्लेषण गर्ने, विमर्श गर्ने कुरामा पनि त्यो भूमिकामा पनि तपाईँ पुग्नु भएको छ होइन।
हजुर,
विभिन्न खालका भूमिकाहरूमा तपाईँ हुनुभयो। आज चाहिँ म विशुद्ध एउटा विश्लेषकको हिसाबले र एउटा कूटनीतिक मामलाको जानकार व्यक्तिको हिसाबले म तपाईँसँग कुराकानी गर्न खोजेको छु।
हवस्,
जुन खालको राजनीतिक परिवेश तयार भएको छ आज नेपालमा, यसका पछाडि जस्ता खालका वैदेशिक स्वार्थ र शक्ति केन्द्रसँग जोडेर यो परिवेशलाई हेरियो, जसरी हेरियो, यसमा छिमेकीहरूको चाहिँ अहिलेको पोजिसन के हो भन्ने कुरा चाहिँ क्लियर भएको जस्तो लाग्दैन।
हजुर, हजुर, हजुर,
बताइदिनुहोस् न, हाम्रा दुईटा छिमेकीहरू आजको यो नेपालको राजनीतिक परिवेशसँग कसरी सहकार्य गरिराखेका छन् र यो परिवेशलाई उनीहरूले कसरी लिएको देखिन्छ अहिलेको सन्दर्भमा हेर्दा, बताइदिनुहोस्।
हजुर, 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 धन्यवाद। यस्तो हुन्छ हेर्नुहोस्, दुईटा छिमेकीको आफ्नो आफ्नो स्वार्थ छ कि भन्नाले यो चाहिँ वैदेशिक मामलामा के भन्छ भने अन्तर्निर्भरता कुराहरू भए होइन, त्यो कुराहरू हुन्छन् र त्यहाँभित्र कुनै न कुनै हिसाबले स्वार्थ लुकेको हुन्छ। अहिले जस्तै दक्षिणतर्फको भारतको कुरा गर्नुहुन्छ भने भारतको आफ्नै प्रकारको स्वार्थ छ। त्यो स्वार्थ भनेको के हो भने उसको चाहिँ नेपाललाई, नेपालको होल जुन सिस्टम छ त्यो सिस्टमलाई चाहिँ आफूले कन्ट्रोल गर्ने होइन। भारतको चाहिँ चाहनै त्यही हुन्छ, उसले चाहिँ एउटा आफ्नो कन्ट्रोलमा आफूले चाहिँ यो व्यवस्थापन गरे अनुसार नेपालको राजनीति, नेपालको सामाजिक, नेपालको आर्थिक व्यवस्था चलोस् भन्ने खालको चाहना हुन्छ। त्यसमा जस्तै व्यापारको कुराहरू पनि हुनसक्छ, राजनीतिक चाहिँ यो परनिर्भरताको कुरा हुनसक्ला, भित्रको माइक्रो म्यानेजमेन्टको कुरा हुनसक्ला, त्यस्तो खालको चाहिँ भारतको चाहना देखिन्छ, भारतको स्वार्थ त्यस्तो खालको देखिन्छ। भने चाइनाको स्वार्थ कस्तो देखिन्छ भने चाइनाको अलिकति हिडन खालको उनीहरूको डिप्लोमेसी हुन्छ, उनीहरूको अलि लुकेको खालको कुनै पनि प्रकारको चाहिँ कुराहरू एकदमै सतहमा नल्याइकन उनीहरूले अलि इन्टरनल खालले उनीहरू चलिरहेको हुन्छ। त्यो हिसाबले हेर्दा के देखिन्छ भने चाइनाको नेपालप्रतिको स्वार्थ हेर्दा नेपालमा कुनै न कुनै प्रकारको स्थायित्व होस् भन्ने खालको चाहन्छ उसले त्यस्तो। र उसको जस्तै यो तिब्बतको कुराहरू छ होइन, यो तिब्बतको कुराहरू गर्दा उसले तिब्बतको एउटा अङ्ग भन्छ, तिब्बतको मुभमेन्टहरूको चलिरहेछ होइन। भने नेपालको यस्तो खालको चाहिँ यहाँको स्थायित्व होस्, राजनीतिक, आर्थिक, सामाजिक सबै खालको एउटा स्थायित्व यस्तो होस् कि जसले तिब्बतको मामला पनि उजागर नगरोस्, त्यसलाई चाहिँ धेरै सतहमा नल्याओस् होइन। र नेपालको सबै चाहिँ यसमा झमेला खालका कुनै पनि प्रकारको यो चाहिँ यो भन्नुहोस् न अस्थिरता चाहिँ यहाँ ननिम्तोस् भन्ने खालको चाहन्छ। मैले जोड्न खोजेको, मैले भन्न खोजेको कुरा के हो भने अहिले जस्तै नेपालको जुन होल पोलिटिक्स छ नि, राजनीतिक परिदृश्यमा भारतको चाहना उसले हेरिरहेछ जस्तो लाग्छ मलाई। भारतको चाहना चाहिँ उसले हेरिरहेको छ, तर उसले चाहिँ आफूले भनेअनुसारको चाहिँ यहाँ हुन सकेको अवस्था छैन। यद्यपि चाहिँ चाइनाले, भारतले अथवा अरू अन्य मुलुकले पनि अहिलेको सरकारलाई यो चाहिँ समर्थन गरेको छ होइन, तर चाहिँ भारतको वेट एन्ड सी खालको अवस्था देखिन्छ। भारतले चाहिँ हेरौँ न कुन कस्तो खालको एउटा चाहिँ त्यस्तो खालको धमिलो पानी भन्नुहोस्, त्यस्तो खालको माहौल सिर्जना भयो भने उसले हस्तक्षेप गर्ने त्यस्तो खालको देखिन्छ। चाइनाको कुनै न कुनै प्रकारले उनीहरूको चाइनाको कस्तो देखिन्छ भने अहिलेको यो माहौललाई गन्जा गोर्ला भन्नुभन्दा पनि पुरानै कुनै पनि कम्युनिस्ट पार्टी भन्नुहोस्, नेपाली काङ्ग्रेस भन्नुहोस्, यो पुरानै जुन सत्ता खालको पुरानै शासक वर्ग सत्ताहरू थिए, उनीहरू कुनै पनि प्रकारले इमर्ज भएर उनीहरूले चाहिँ यसलाई यो स्थायित्व प्रदान गर्नुहोस् भन्ने खालको देखिन्छ। त्यो हिसाबले अलिकति क्लियर खालको पिक्चर नदेखिए पनि दुवै देशहरू छिमेकी मुलुकहरू वेट एन्ड सीको अवस्थामा रहेको जस्तो मैले देख्छु, भन्न सकिन्छ।
रहेको भन्न सकिन्छ। अहिलेको अवस्थामा वेट एन्ड सीकै अवस्थामा छन् भन्न सकियो।
हजुर, वेट एन्ड सीकै अवस्थामा।
अब यो एउटा पाटो भयो।
हजुर हजुर हजुर
अब नेपालको सीमापार देशहरूसँगको सम्बन्धको कुरा पनि बहुत चर्चामा रहन्छ सधैँभरि, त्यसका प्रभावहरू पनि, त्यसका उद्देश्य स्वार्थहरू पनि यहाँ टकराएका छन् भनेर व्याख्या विश्लेषणहरू भएका छन्।
हजुर हजुर हजुर
अब विशेष गरी सीमापारीका तेस्रो मुलुकहरू, पश्चिमा मुलुकहरू होइन, पश्चिमा मुलुकहरू अहिलेको यो राजनीतिक परिवेशमा अत्यन्त नेपालमा बदनाम भएका छन्, उनीहरू गिजो लिएका छन् यहाँ।
पश्चिमाहरू भन्नु न। हजुर हजुर हो, हजुर
यसलाई तपाईँ कसरी लिनुहुन्छ? जसरी अमेरिका, युरोपियन देशहरू, जापान जाइका एउटा एनजिओ नै यसमा संलग्न भन्ने सम्मको तहमा जसरी पश्चिमा राष्ट्रहरूको एउटा खालको भूमिका ले उनीहरूलाई यहाँ गिजो लिएको अवस्था छ र त्यो खालको उनीहरूको त्यो खालको यहाँ विमर्शहरू भइराखेको छ, यसलाई कसरी लिनुहुन्छ?
युरोप, हजुर जाइ, हजुर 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 हजुर।
यसले कस्तो खालको प्रभाव पार्छ सम्बन्धमा नि, हाम्रो सम्बन्धमा?
होइन, यस्तो छ जस्तै हो होइन, मैले पहिले त अहिलेकै जस्तो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनमा पनि पश्चिमाहरूको हस्तक्षेप बढी मात्रामा थियो भन्ने कुराहरू आइरहेकै छ होइन, त्यसमा धेरै मात्रामा सत्यता पनि देखिन्छ। तर नेपालमा यो नेपाल चाहिँ जस्तै यो एकदमै क्रीडा स्थलको रूपमा देखिन्छ कि पश्चिमाहरूले त्यसरी त्यस्तो खालको हिसाबले यसलाई विकास गर्न उनीहरू लालायित भएको देखिन्छ। र अहिलेको जेनजी आन्दोलन जसरी गरियो, जेनजी आन्दोलन गरिसकेपछि उनीहरूले जे चाहेका थिए त्यो हुन सकेको अवस्था चाहिँ छैन। हेर्नुहोस् है अहिले होइन, उसले चाहिँ के भने यो चाहिँ जेनजीहरूको आन्दोलन हुन्छ अनि आन्दोलन भइसकेपछि कुनै न कुनै प्रकारको सरकार उनीहरूकै, यद्यपि उनीहरूकै अहिलेको चाहिँ पहलमै निर्माण भएको सरकार हो भन्ने भनाइ पनि छ, तर उनीहरूले जसरी चाहेका थिए त्यसरी चाहिँ अगाडि बढ्न सकेन। मेरो विश्लेषण कस्तो खालको देखिन्छ भने यो एउटा खालको चाहिँ प्रिपेरेसन के यो अहिलेको परिवेश जुन छ नि, एउटा कुनै छुट्टै आन्दोलनको लागि, छुट्टै एउटा चाहिँ सङ्घर्षको लागि उनीहरूले भने उनीहरूको चाहना अनुसारको चाहिँ नेपाललाई अगाडि बढाउनको लागि अर्को कुनै तयारी गरिरहेको अवस्था खालको देखिन्छ। त्यो हिसाबले हेर्दा चाहिँ कस्तो देखिन्छ भने यसले स्वाभाविक रूपमा यो पश्चिमाहरूमा युरोपियन मुलुकहरूसँगको जुन सम्बन्ध हो त्यस्तो सम्बन्ध चाहिँ यो अलिक जटिलतातर्फ यसले मोड्छ जस्तो देखिन्छ होइन। जस्तै अहिलेको पछिल्लो चरणमा पनि भन्नुहुन्छ भने जस्तै युएसआइडीको हुन त जेनजी मुभमेन्टसँग यसको जो लिङ्क त छैन, तर यो युएसआइडीले जति पनि फन्डिङ थियो लगभग नेपालमा एक खरब बराबरको वार्षिक चाहिँ बजेट चाहिँ युएसआइडीको सहयोगमा परिचालन हुन्थ्यो, त्यो अहिले कटअप छ र 8-10 हजार जति मान्छेहरू चाहिँ जुन रोजगारी हुन्थ्यो त्यो पाउन भइरहेको अवस्था छैन, त्यो पनि कटअप भएको छ। मैले भन्न खोजेको कुरा के भने जस्तो प्रकारले स्मुथ तरिकाले पश्चिमाहरूसँग युरोपियन के भन्छन् भने अमेरिकासँग जस्तो खालको सम्बन्ध चाहिँ अलिक स्मुथ हो, त्यस्तो खालको चाहिँ हुन सकेको अवस्था छैन र यसले भविष्यमा पनि त्यस्तै खालको प्रभाव पार्छ जस्तो लाग्छ। मैले भन्न खोजेको कुरा के हो भने उनीहरू कुनै न कुनै प्रकारको अर्को आन्दोलनको, अर्को सङ्घर्षको, अर्को चाहिँ एउटा जटिलताको चाहिँ तयारीमा रहेका छन्। त्यो हिसाबले गर्दा लङ टर्म हिसाबले पश्चिमाहरूसँग पनि हाम्रो सम्बन्ध चाहिँ त्यति समुद्र हुन्छ जस्तो मलाई लाग्दैन।
अब यदि त्यस्तो हो भने त उनीहरू अर्को तयारीमा छन् भने त्यो अर्को तयारीको काउन्टरमा फेरि अर्को तयारी अर्को फोर्सले पनि गर्ला शक्ति केन्द्रका हिसाबले।
हजुर हजुर हजुर,
भनेपछि हामी समग्रमा एक खालको राजनीतिक द्वन्द्वको क्रीडास्थल बन्दैछौँ भन्ने त्यो त्यतातिर गयो देश भन्ने कुरा बुझ्नु पर्यो होइन।
हामी एकदम स्वाभाविक रूपमा त्यतातिर गएको देखिन्छ, त्यतातिर देखिन्छ। विशेष गरेर यस्तो कस्तो देखिन्छ भने चाहिँ यो जस्तै यो विश्वको आर्थिक राजनीतिक जुन पोलराइजेसन भइरहेछ नि चाइना अनि अमेरिकन यो चाहिँ खेमामा भनौँ, त्यो खेमामा पोलराइजेसन भइसकेको अवस्थाले गर्दा चाहिँ हामी चाहिँ चिनको पनि छिमेकी भएको नाताले गर्दा के चाहिँ अमेरिकाको एक प्रकारको इन्ट्रेस्ट हुन्छ, उनीहरूले एउटा एक प्रकारले क्रीडास्थल बनाउन खोजिरहेको हुन्छ। चाइनिजहरू इभेन चाहिँ हिडन तरिकाले उनीहरूको डिप्लोमेसी छ, उनीहरूको पनि एक प्रकारले तयारी चाहिँ भइरहेकै छ। उनीहरूको अहिलेको अर्को डर चाइनिजहरूलाई के पनि भयो भने कतै चाहिँ तिब्बतको मुद्दा नेपालको हिसाबले यो अगाडि बढ्छ कि भन्ने कुरा पनि उनीहरूलाई डर भयो। त्यो हिसाबले गर्दा दुवै यसमा बहुआयामिक हुन सक्ला, तर अहिले प्रत्यक्ष रूपमा हेर्दा अमेरिकनहरू र चाइनिजहरूको जुन चाहिँ यो प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा नेपाल चाहिँ क्रीडास्थलको रूपमा विकास भइरहेको जस्तो देखिन्छ र अहिले एकदमै यो शान्त भयो जस्तो देखिन्छ। अहिले जसरी हामी चाहिँ यो भदौको 23 र 24 गतेको जुन चाहिँ आन्दोलन भयो, जुन यो भन्नुहोस् न आन्दोलन भयो, यो आन्दोलनको हामीले क्यालकुलेसन गर्न सकेका थिएनौँ नि, कुनै इस्टिमेसनै गर्न सकेको थिएन, कसैलाई अड्कलै थिएन, भित्रभित्र तयारी भइरहेको थियो।
गर्नु भएको थिएन, यो कसैलाई अड्कल थिएन यो।
त्यस्तै हिसाबले अहिले पनि हाम्रो नेपाल चाहिँ कुनै न कुनै हिसाबले प्रत्यक्ष अप्रत्यक्ष रूपमा एउटा क्रीडा स्थलको रूपमा चाहिँ विकास भइरहेको जस्तो मलाई लाग्छ। र भित्रभित्र हामीलाई कतिलाई थाहा छैन, भित्रभित्र अलिक ठुलै प्रकारका तयारीहरू त्यस्तो खालको चाहिँ निर्माण भइरहेको जस्तो पनि देखिन्छ। यसले के देखिन्छ भने नेपालको अवस्थालाई एकदमै जटिलतातर्फ, जटिल भू राजनीतिक अवस्थातर्फ धकेलिरहेको जस्तो देखिन्छ र हामी अलिकति गम्भीर अवस्थामै रहेका छौँ अहिले।
डाक्टर साहब एउटा कुरा नि, तपाईँ अब एउटा राजदूतको भूमिका समेत निर्वाह गरिसक्नु भएको, कूटनीतिक अनुभव तपाईँसँग छ एक खालको होइन, लामो छोटो समय अवधि जति भए पनि एक खालको त्यो दायित्व तपाईँले निर्वाह गरेको अनुभव छ होइन।
हजुर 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 हजुर, जति भए पनि हो। हजुर
अहिले नेपाल लगायत बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का लगायतका देशहरूमा, अफ्रिकन मुलुकहरू, यस्ता देशहरूमा जुन खालको, विशेष गरी दक्षिण एसियाका यी देशहरूमा जुन खालको स्थिति पैदा भयो पछिल्लो समय, जस्तो मालदिप्स भयो, श्रीलङ्का भयो, तपाईँको बङ्गलादेश भयो, अब नेपाल भयो, पाकिस्तान भयो, यी कुराहरूमा जे देखियो, यी भारतका छिमेकी राष्ट्रहरूमा जुन खालको स्थिति देखियो, यसमा भारत चाहिँ अब दक्षिण एसियामा भारतको प्रभाव चाहिँ सिद्धियो होइन, भारतको भूमिका समाप्त भयो, कमजोर भयो, त्यसकारण यो फाइदा चाहिँ पश्चिमा राष्ट्रहरूले लिए भन्ने खालको तर्क पनि छ।
हजुर, अफ्रिकन मुलुकहरू, म्याडागास्करको, दक्षिण एसियाका, हजुर हजुर, बङ्गलादेश भयो, भारतको उत्तरी भाग पनि भयो। हजुर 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 हजुर, हो,
दक्षिण एसियामा भारतको भूमिका सकिएको हो अहिले, दक्षिण एसियाका अरू राष्ट्रहरूमा भारतको त्यो खेलो सकिएको हो अहिले, त्यसको प्रभाव चाहिँ यो हो, यो परिवर्तन हो।
हजुर हजुर
बङ्गलादेशको घटना, नेपालको घटना, मालदिप, श्रीलङ्का, यी जे जे भए यो भारत कमजोर हुँदाको परिणाम हो र भारतको भूमिका चाहिँ सकियो, सिद्धियो भन्ने विश्लेषण गर्नेहरू पनि छन्।
हजुर हजुर।
त्यस्तो स्थिति हो अहिले त यो परिस्थिति भारतको हकमा।
अहिले ठ्याक्कै त्यस्तै हो। अहिले कस्तो छ भने जस्तै इन्डियामा अहिलेको मोदीको सरकार छ होइन, यो चाहिँ कस्तो छ भने जस्तै भारतमा नरेन्द्र मोदीको जब शासन सत्ता सुरुवात भयो भनौँ 2014 पछि सुरुवात भइसकेपछि कस्तो छ भने त्योभन्दा अगाडिको विदेश नीति विशेष गरेर नेपाली उनको भारतीय कङ्ग्रेस र अरू चाहिँ पार्टीहरूको जुन शासन सत्ता थियो अलिकति लिबरल खालको विदेश नीति थियो उनीहरूको। उनीहरूले त्यति हस्तक्षेप गर्ने वैदेशिक मामिलामा त्यति हस्तक्षेप गर्ने खालको थिएन। नरेन्द्र मोदीको कस्तो देखियो भने अलिकति साम्राज्यवादी खालको, अलिकति हस्तक्षेपकारी चाहिँ विदेश नीति उनीहरूले अपनाएको, नरेन्द्र मोदीले अपनाएको देखिन्छ होइन। त्यसले गर्दा के भयो भने सुरुवातमा चाहिँ जस्तै नेपालमा पनि नरेन्द्र मोदी दुई तिनचोटि आउनुभयो होइन। त्यो आउनुलाई अथवा उहाँको सुरुवाती कालमा कस्तो भयो भने कम्तीमा अरू छिमेकीहरूसँग सम्बन्ध सुध्रिन्छ कि भन्ने चाहिँ उनीहरू सबैले आशा गरेका थिए। तर नरेन्द्र मोदीको र त्यहाँको भारतीय शासकहरूको त्यस्तो खालको सुध्रिने खालको देखिएन। बिस्तारै बिस्तारै उनीहरूको हस्तक्षेपकारी जुन नीति हो त्यो सबै राष्ट्रहरूमा चाहिँ उदाङ्गो भएको देखियो। उदाङ्गो भएको देखिसकेपछि के भयो भने भारतीय शासकप्रति छिमेकीहरूको, नेपाल भन्नुहोस्, पाकिस्तान भन्नुहोस्, बङ्गलादेश भन्नुहोस् होइन, म्यानमार भन्नुहोस्, यिनीहरूको जति चाहिँ अलिकति विश्वास हो, जति चाहिँ यो अन्तर्निर्भरताका कुराहरू भयो, परस्पर निर्भरताका कुराहरू भयो, त्यसमा चाहिँ त्यति विश्वास उनीहरूले गरेको जस्तो देखिँदैन। त्यस कारणले गर्दा कस्तो देखिन्छ भने इन्डियाले जसरी, भारतले जसरी, भारतको शासकवर्गले जसरी चाहिँ छिमेकको आर्थिक सामाजिक यो चाहिँ राजनीतिक स्थितिलाई, यो सिस्टमलाई जसरी मोबिलाइज गर्न खोजेको उनीहरूले खोज्थे, त्यो चाहिँ भएन होइन। जस्तै जेनजी मुभमेन्टले पनि त्यो देखाउँछ, त्योभन्दा बाहेक अरू आर्थिक यो सामाजिक सम्बन्धहरूले पनि देखाउँछ। त्यसले गर्दा छिमेकीहरूको चाहिँ जति भारतको अरू छिमेकीहरूप्रतिको जुन दबदबा भन्नुभयो, जुन कन्ट्रोल भन्नुभयो, त्यो त लगभग समाप्त हुन थालेको देखिएको छ। अर्को कुरा मैले भन्दैछु, भारतमा आफै पनि अहिलेको शासकवर्गहरू नरेन्द्र मोदी भारतमा आफै पनि कमजोर भएको अवस्था छ होइन। विभिन्न चुनावहरूले पनि देखाउँछ होइन। भारतको विभिन्न प्रदेशहरूमा भएका मोदी विरुद्धका गतिविधिहरूले पनि त्यस्तो खालको देखाउँछ। यसले चाहिँ यो केन्द्रीय जुन शासन सत्ता हो त्यसलाई चाहिँ कमजोर पार्न लागिरहेको अवस्था देखिन्छ। त्यो मैले भन्न खोजेको कुरा के हो भने भारतीय शासकवर्ग, केन्द्रीय शासकवर्ग चाहिँ छिमेकीहरूसँग मात्रै होइन कि भारतको आन्तरिक मामिलामा पनि एकदम कमजोर साबित भएका छन्, त्यस्तो खालको देखिन्छ। कतै भारतै कुनै न कुनै हिसाबले टुक्रिने हो कि होइन, भारतकै अस्तित्व समाप्त हुने हो कि भन्ने खालको अहिले त्यस्तो माहौल पनि बनिरहेको अवस्था देखिन्छ। त्यसले गर्दा स्वाभाविक रूपमा छिमेकीहरू छिमेकमा विशेष गरी दक्षिण एसियामा जुन भारतको परम्परागत हिसाबले जुन दबदबा थियो, उनीहरूको जुन चाहिँ नियन्त्रण थियो, त्यो चाहिँ समाप्तै भएको जस्तो देखिन्छ। स्वाभाविक पनि हो त कुनै न कुनै हिसाबले अझ निमिट्यान्न हुन्छ कि भन्ने पनि मलाई लाग्छ।
अब यदि त्यस्तो हो भने भारत शक्ति सन्तुलनका हिसाबले कहाँनिर उभिन्छ त भारत भन्ने कुरा आयो, किनभने उसले दक्षिण एसियाका छिमेकी राष्ट्रहरूसँग पनि उसले हात धोएर बाहिरिनु पर्ने स्थिति भयो भने आजको बदलिँदो शक्ति सन्तुलनमा उसको उपस्थिति कहाँनिर कतातिर ढल्केको हुने, उसले कसरी त्यसलाई सन्तुलन राख्छ भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण प्रश्न हुन जान्छ।
हजुर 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 हो हो।
यसलाई तपाईँले कसरी लिनुभएको छ?
यसले यस्तो हुन्छ, हेर्नुहोस्, यो के छ भने भारतको आफ्नै कुनै पनि प्रकारको छुट्टै अस्तित्व, एउटा चाहिँ लिडरसिप भन्ने हुन्छ नि ग्लोबल पोजिसनमा, त्यस्तो खालको देखिँदैन कि भारतको। केही समय अगाडि चाहिँ जस्तै नेपालको सन्दर्भमा भारतको चाहिँ नेपालको सन्दर्भमा अमेरिका पश्चिमा मुलुकहरूले भारतलाई एउटा मिडिएटर बनाएर नेपालको शक्ति सन्तुलनहरूलाई व्यवस्थापन गरे जस्तो देखिन्थ्यो। त्यहाँ एउटा चाहिँ भारतको भूमिका चाहिँ इन्टरमिडिएट खालको देखियो। र अहिले कस्तो देखिन्छ भने भारत अहिलेको अवस्थामा चाहिँ एकदमै ढुलमुली अवस्थामा रहेको देखिन्छ कि। जस्तै ऊ चाहिँ मैले भन्न खोजेको एउटा चाहिँ ग्लोबल लिडरसिप चाहिँ भारतमा चाहिँ विकास हुन सकेको देखिँदैन। अहिले कुनै बेला चाहिँ जस्तै अमेरिकन पश्चिमा मुलुकहरूलाई इन्टरमिडिएटकै रूपमा पनि उसले आफूलाई देखाउने देखिन्छ भने अर्को चाहिँ जस्तै चाइनाहरूसँग पनि आर्थिक अरू सम्बन्धहरूमा चाइनातिर पनि ढुलमुल खालको देखिन्छ होइन। मैले भन्न खोजेको कुरा के हो भने भारतको पोजिसन अझै क्लियर चाहिँ त्यस्तो खालको देखिँदैन। र भारतले कुनै पनि प्रकारले पछि जस्तै चाइना एउटा चाहिँ ग्लोबल लिडरसिपको रूपमा विकास हुन सक्ने देखिन्छ, उसले आफूले त्यसरी पोजिसनिङ गरिरहेको देखिन्छ। भारत कुनै पनि हिसाबले अन्तिममा अलिकति केही पछाडि कि अमेरिकाको एउटा चाहिँ भन्नुहोस् न सपोर्ट पार्टनरको सपोर्ट देशको रूपमा, सब्सिडाइज देशको रूपमा चाहिँ विकास हुन सकिन्छ, अथवा चाइनाकै एउटा सहयोगको रूपमा आफूलाई पोजिसनिङ गर्दै आफूलाई पोजिसन गर्न बाध्य हुन्छ जस्तो मलाई लाग्छ। किनभने उसको स्वतन्त्र खालको इकोनोमी, अलिकति लिडरसिप खालको चाहिँ राजनीतिक त्यस्तो देखिँदैन। त्यस हिसाबले एउटा चाहिँ ग्लोबल पोजिसनमा कुनै शक्ति राष्ट्रको चाहिँ एउटा सहयोगीको रूपमा ऊ हुन सक्ने, एउटा सहयोगी भूमिका मात्रै, एउटा विङ्सको रूपमा मात्रै हुनसक्छ।
ऊ एउटा सहयोगी भूमिका, एउटा सहयोगी एउटा विङ्सको रूपमा मात्रै उसले।
कुनै ग्लोबल लिडरसिपको रूपमा भारत चाहिँ अहिलेको यिनीहरूको चाहिँ अवस्था हेर्दा ग्लोबल लिडरसिपको रूपमा, पावर सेन्टरको रूपमा विकास हुन्छ जस्तो मलाई लाग्दैन, त्यस्तो खालको देखिन्छ।
अब यो अन्तर्राष्ट्रिय स्थितिको कुरा भयो होइन।
हजुर
अब नेपालको आन्तरिक राजनीतिलाई हेर्दा चाहिँ अब यसका बाह्य प्रभावहरू कसरी हुन्छ, अब भारत कसैको सहयोगी भयो भने त्यसको असर कस्तो हुन्छ, चीनले गर्ने भूमिकाले कस्तो असर राख्छ, अब अमेरिकीहरूको अर्को तयारी हो भने त्यसले कस्तो रिजल्ट दिन्छ, त्यो अर्को पाटो भयो।
हजुर होला, हो हजुर हजुर
तर ती सबैलाई सामना गर्ने दायित्व भनेको आन्तरिक राजनीतिसँग हुनुपर्छ, आन्तरिक राजनीति नै हो मुख्य कुरा होइन।
आन्तरिक राजनीति हो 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 हजुर
अब यसरी हेर्दा नेपालको आन्तरिक राजनीतिमा ठ्याक्कै नेपालका राजनीतिक दलहरू चाहिँ कुन पोजिसनमा हुन् भन्ने कुरा पनि अहिले हेर्नुपर्ने जस्तो लाग्छ, किनभने महाधिवेशनको तयारीमा छन्।
हजुर हजुर हो
मङ्सिर अन्तिम साता एमाले महाधिवेशन गर्दैछ, पुसमा काङ्ग्रेसले गर्दैछ होइन।
एमाले छ गर्दैछ। हजुर
अब देशका ठुला राजनीतिक दलहरू जो मुख्य राजनीतिक भूमिका निर्वाह गरेका छन् उनीहरूको महाधिवेशन पनि आइराखेको छ।
हजुर हजुर हजुर
अब यी दलहरूको भूराजनीतिक दृष्टिकोण, भूराजनीतिक प्रभाव यी दलहरूमा कस्तो खालको हुन्छ र यिनीहरूले विदेश नीति कस्तो तय गर्छन्, विदेश सम्बन्ध आफ्नो पार्टीको विदेश सम्बन्धलाई उनीहरूले कसरी अगाडि बढाउने खालको दृष्टिकोण राख्छन् भन्ने कुराले ठुलो एउटा अर्थ राख्छ होला अहिलेको परिस्थितिमा भन्ने लाग्छ। र यो दल चाहिँ नेपाल र नेपालीमुखी राजनीतिक दृष्टिकोण बोक्ने दलहरू नेपालमा कति छन् र यी दलहरूको आन्तरिक नेपालको राजनीतिभित्र उनीहरूको राष्ट्रिय मूल्य कति हो यी राजनीतिक दलहरूको भन्ने पनि आजको समीक्षाको विषय छ।
हजुर हजुर, ठुलो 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 समस्या विषय छ।
बताइदिनुहोस् न, यो यी दलहरूको पोजिसन के देख्नुहुन्छ?
हजुर, मैले यसलाई दुई हिसाबले विश्लेषण गर्छु। एउटा चाहिँ जुन पुराना दलहरू भनौँ न, हालसम्म शक्तिमा रहेका दलहरू, मुख्य गरेर काङ्ग्रेस, एमाले, Nepali communist party भनौँ, अलिअलि अथवा रासोपालाई पनि भयो, मधेसी र रासोपालाई बिचमा राख्दा पनि भयो।
मुख्य गरी काङ्ग्रेस, एमाले, नेपाली, अहिले Nepali communist party, मधेसवादी।
र अर्को चाहिँ अहिले एकदमै उभारमा आएका थुप्रै पार्टीहरू हेर्नुहोस् होइन। अब यो पुराना पार्टीहरू वास्तवमा उनीहरूको आन्तरिक झमेलामै उनीहरू चाहिँ फँसेका छन्। पुराना पार्टीहरू जुन चाहिँ यो जेनजी आन्दोलनले, जेनजी मुभमेन्टले जुन चाहिँ उनीहरूको यो विकराल अवस्थाहरू जसरी बाहिर ल्याइदियो, त्यसले गर्दा उनीहरू आन्तरिक व्यवस्थापनमै, आन्तरिक झमेलामै फँसिरहेका छन्। हजुरले भन्नै हाल्नुभयो, अब एमालेको मङ्सिरको अन्तिममा महाधिवेशन छ, काङ्ग्रेसको चाहिँ अब पुसको अन्तिममा छ होइन। मैले भनेपछि त्यो एउटा झमेलालाई व्यवस्थापन गर्नको लागि यो झमेलालाई व्यवस्थापन गर्नको लागि गरिएको प्रयास हो। त्यो हिसाबले गर्दा उनीहरूले वास्तवमा अहिले जस्तै देशका अरू अरू गन्जागोल नयाँ पार्टीहरूको पनि उनीहरूको प्रति प्रेसर छँदैछ। उनीहरू नयाँ पार्टीहरूलाई अथवा वैदेशिक हस्तक्षेपका कुराहरू भए यिनीहरूलाई व्यवस्थापन गर्नमै उनीहरू लागिरहेका छन् र अहिले नै क्लियर हिसाबले उनीहरूको स्थिति अहिले भन्न सक्ने अवस्था छैन होइन। जस्तै एमालेको महाधिवेशन भइसकेपछि उनीहरूको पोजिसन चाहिँ भन्न सकिएला होइन, उनीहरूकै भित्रकै आन्तरिक अवस्थै के हुन्छ भन्न सक्ने अवस्था छैन। कतिपय चाहिँ फुट्छ कि भन्ने आकलन पनि गरिरहेको अवस्था छ होइन।
छ, हो।
भनेपछि अब त्यो महाधिवेशन अलिक सकारात्मक हिसाबले व्यवस्थापन भयो भने मात्रै उनीहरूले नेपालको समृद्धि, नेपालको चाहिँ आन्तरिक मामिलामा आफ्नो पोजिसन क्लियर गर्न सक्लान् होइन अहिलेको अवस्थामा। र तैपनि गेस के गर्न सकिन्छ भने उनीहरूको वैदेशिक नीतिमा एकदमै छुट्टै प्रकारको केही ड्रास्टिक चेन्ज हुन्छ जस्तो मलाई लाग्दैन। जो परम्परागत हिसाबले पञ्चशीलमा आधारित यो अन्तर्निर्भरताका कुराहरू भए, आर्थिक समृद्धिका कुराहरू भए, यो चाहिँ यो इकोनोमिक डिप्लोमेसी त्यही सेरोफेरोमा नै उनीहरूको चाहिँ वैदेशिक नीति होला। काङ्ग्रेसको पनि त्यस्तै होला। काङ्ग्रेसको पनि आन्तरिक झमेलाहरू जुन छ त्यो सकारात्मक हिसाबले व्यवस्थापन भयो भने र उनीहरूको पनि वैदेशिक नीतिमा खासै त्यस्तो फरक पर्ला जस्तो मलाई लाग्दैन होइन। यो पुराना पार्टीहरूको लगभग उस्तै उस्तै देखिन्छ। र जहाँ तक नयाँ पार्टीहरू अहिले जस्तै च्याउ जस्तै उम्रेका पार्टीहरू छन् हेर्नुहोस्, अहिले एउटा व्यक्ति कुनै एउटा सानो अभियन्ता भयो, अब त्यसले पार्टी निर्माण गरिसकेको अवस्था छैन होइन।
निर्माण गरो हो।
यो हाम्रो देशको लागि के हो अहिले यसै विश्लेषण गर्न सकिन्न। तर मेरो विश्लेषण के देखिन्छ भने यो पनि वैदेशिक हस्तक्षेपको एउटा परिणाम हो। हेर्नु, जति पनि पार्टी निर्माण भएको छन् नि वैदेशिक हस्तक्षेपको परिणाम हो। कसरी भने यो जति पनि पार्टी निर्माणहरू छन् कुनै कुनै न कुनै प्रकारको अन्तर्राष्ट्रिय स्तरमा बाह्य चाहिँ शक्तिबाट परिचालित छन् हेर्नुहोस्, बाह्य सहयोगबाटै परिचालित छन् उनीहरू। अब उनीहरूको बाह्य जुन चाहिँ शक्ति छ होइन, भूराजनीतिक शक्तिहरू छ, त्यो शक्तिहरूले त नेपालमा कुनै न कुनै हिसाबले राजनीतिक दबदबा कायम गर्न खोज्छ नि। राजनीतिक दबदबा सिर्जना गर्नको लागि कुनै न कुनै प्रकारको पार्टीहरू निर्माण हुन्छ। हिजोसम्म एउटा अभियानमा सहयोग गरे यो बाह्य शक्ति केन्द्रहरूले, अहिले चाहिँ त्यही अभियानलाई एउटा चाहिँ राजनीतिक पार्टीहरूमा निर्माण चाहिँ एउटा रूपान्तरण गरेका हुन्। त्यो हिसाबले यो थुप्रै शक्ति केन्द्रहरू छन् नेपालमा खेल्ने, तिनीहरूकै प्रतिनिधित्वको रूपमा थुप्रै पार्टीहरू पनि निर्माण भएका हुन् हेर्नुहोस् होइन। अब यिनीहरूको पोजिसन कस्तो हुन्छ भने अब हामी नेपालीहरूको बानी कस्तो छ भने जो चाहिँ एकदमै स्टन्टबाजी गर्ने होइन, जो चाहिँ एकदम धेरै मिडियाबाजी गर्ने, चर्को चर्को स्वरले जो बोल्छ यिनीहरू नेता हो कि भन्ने खालको चाहिँ त्यस्तो खालको त्यसलाई विश्वास गर्ने हाम्रो बानी छ कि। त्यो हिसाबले हेर्दा के देखिन्छ भने अहिले यो चाहिँ जति चर्का चर्का गरेर बोल्थे पहिले, ती सबैले अहिले पार्टी निर्माण गरेका छन् होइन। अब नेपाली हामीहरूको बानी के छ भने अलिकति मिहिन तरिकाले विश्लेषण गरेर राष्ट्रको लागि काम गर्ने पार्टी हो कि होइन होइन, नेपाली जनताको लागि काम गर्ने पार्टी हो कि होइन, त्यसलाई विश्लेषण गरेर अलिकति भोलि बिहान निर्वाचनमा निर्वाचित गर्यो, भोटिङ प्याटर्न त्यसरी भयो भने त ठिकै पनि हुन्थ्यो। तर त्यसमा पनि ठुलो शङ्का देखिन्छ। कतै न कतै अहिले चाहिँ यो उभारमा आएका हिजो 1990तिर एनजिओ चाहिँ एकदमै च्याउ जस्तै उम्रिन्थ्यो, अहिले जेनजी आन्दोलनपछि चाहिँ पार्टीहरू च्याउ जस्तै उम्रेका छन् होइन। अब कतै चाहिँ यी पार्टीहरू फेरि कुनै न कुनै प्रकारले अन्तर्राष्ट्रिय शक्ति केन्द्रबाटै परिचालित छन्। हेर्नुहोस्, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ, अलिकति गहिरिएर विश्लेषण चाहिँ गर्नै पर्छ होइन। त्यो हिसाबले यिनीहरूको अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुन्छ भन्न सक्ने अवस्था चाहिँ छैन।
छैन।
हेर्नुहोस् होइन, भोलि बिहान को कतातिर ढल्केर कसको सहयोगमा यिनीहरू स्थापित भएको छन् भन्ने कुरा चाहिँ अहिले निक्वेल गर्न गाह्रो छ होइन। भोलि बिहान जस्तै चाहिँ कस्तो छ भने यो चाहिँ छिमेकी मुलुकको जस्तै भारतकै हुनसक्छ, चाइनाकै हुनसक्छ, अथवा चाहिँ अमेरिकन देशहरूको, अमेरिकन पश्चिमाहरूको हुनसक्छ। उनीहरूको सहयोगबाट यदि परिचालित भयो भने त स्वाभाविक रूपले यिनीहरू चाहिँ यो उनीहरूप्रति इन्क्लाइन हुन सक्छन् होइन। मैले भन्न खोजेको कुरा के हो भने भोलि बिहान नयाँ पार्टीहरू नयाँ यो शक्तिमा नेपालको शक्तिमा आयो भने नेपालको जुन चाहिँ अहिलेभन्दा पुरानो अन्तर्राष्ट्रिय कुटनीति हो, वैदेशिक मामिला हो, त्यसमा चाहिँ परिवर्तन हुन सक्ने अवस्था चाहिँ देखिन्छ। त्यो चाहिँ नेपालको लागि सकारात्मक हुनसक्छ, त्यो नेपालको लागि चाहिँ खतरनाक पनि हुनसक्छ फेरि। त्यो कुरा चाहिँ हामी बुझ्नुपर्छ। त्यो हिसाबले हेर्दा पुराना पार्टीहरूमा को चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा खासै उनीहरूको पोजिसनमा केही चेन्ज होला जस्तो लाग्दैन होइन। अब नयाँको भन्न सक्ने अवस्था चाहिँ छैन।
ठिक छ डाक्टर साहब, यो एउटा कुरा, यो गम्भीर कुरा नै हो वास्तवमा।
हजुर हजुर हजुर
दृष्टिकोण क्लियर छैन, सम्बन्ध अन्तर्राष्ट्रिय सम्बन्धको कुरा कस्तो हुने भन्ने, कूटनीतिक सवाल के हो भन्ने कुरा क्लियर छैन।
हजुर
यी नयाँ दलहरू धेरै अन्यलभित्र अगाडि एउटा हुइम चलिराखेको छ।
हजुर
यी नयाँ दलको बारेमा म कुरा गर्छु, तर यी पुरानै दलको विषयमा हेर्दाखेरि जस्तो नेपालमा विभिन्न अन्तर्राष्ट्रिय राजनीतिक स्वार्थ जोडिने त्यस्ता खालका नीतिगत कूटनीतिक सवालहरू नीतिगत रूपमै आएका छन् कि कतिपय कुराहरू, जस्तो एमसिसीको कुरा भयो होइन, एसपिपीको कुरा भयो होइन, बिआरआईको कुरा भयो, यी सबै कुरा आफ्ना इन्ट्रेस्टमा नेपालमा लागू भएका छन् र सक्रिय भएका छन्।
हजुर एमसिसी कुरा भयो। हजुर हजुर एकदम हजुर सक्रिय छ।
एमसिसी पनि सक्रिय छ यहाँ, एसपिपी पनि सक्रिय छ र बिआरआई पनि सक्रिय छ। यो तिनटै कुरालाई सक्रिय गराउने काम चाहिँ यिनै ठुला राजनीतिक दलहरूले गरेका हुन् होइन।
हजुर हजुर हो हो ठुलो राजनीति हो
यिनै ठुला राजनीतिक दलहरूबाटै यो काम भएको छ। हिजोको माओवादी, एमाले, काङ्ग्रेसबाटै यो काम भएको छ।
काङ्ग्रेस हजुर हजुर
भनेपछि अब यी तिनटै सक्रियतालाई म्यानेज गरेर जान सक्ने राजनीतिक कार्यदिशा अहिले दलहरूलाई आवश्यक छ।
हजुर
विशेष गरी काङ्ग्रेस, एमाले र यो नेपाली कम्युनिस्ट पार्टीको टाउको दुखाइ यो हो भन्ने लाग्छ मलाई।
हजुर हजुर
यदि यो तिनटै सक्रिय भएको अवस्थामा यी तिनटैलाई सन्तुलन गरेर जाने खालको राजनीतिक कार्यदिशा नेपालमा सम्भव छ कि छैन? छैन भने यिनीहरूले महाधिवेशनलाई कसरी कुन खालको कार्यदिशाबाट अगाडि लान सक्छन् वैचारिक रूपमा, तपाईँ के देख्नुहुन्छ? यिनीहरूका अगाडि यो महाधिवेशनका चुनौती र सम्भावना तपाईँले के के देख्नु भएको छ बताइदिनुहोस् न।
हजुर होइन, यो पनि सबै जोडिने भनेको जस्तै बिआरआई भनेको अब चाइनिजहरूको प्रायोरिटी प्रोग्राम भयो होइन।
हो, मैले खालि त्यो ल्याउने भित्राउने गर्ने त कार्यान्वयन गर्ने त यिनै हुन् नि त।
मैले अझ ल्याउनु बेला भयो, यिनै हुन्। अब पश्चिमाहरूको चाहिँ युरोप के अरे अमेरिकनको त्यो अब एमसिसी भन्नु एसएसपी भइहाल्यो।
एमसिसी एसपिपी भइहाल्यो,
यो दुईटाकै पोलराइजको थुप्रै परिणामहरू पनि नेपालमा देखिएका छन्।
देखेका छ।
वास्तवमा यो दुईटा जुन चाहिँ प्रोग्रामहरू हो, दुईटा कार्यक्रमहरू जुन भन्नुहोस् न फोकस हो, यही दुईटा फोकसले नेपालको अहिलेको जटिलता चाहिँ सिर्जना गरेको हो। ब्रोडली भन्दा के भित्र थुप्रै कारण छन्, तर यी मुख्य कुरा यही नै हो। अब रह्यो यो चाहिँ कस्तो छ भने यसबाट पुराना पार्टी मात्रै होइन, नयाँ पार्टीहरू पनि, नयाँ निर्माण भएका पार्टी पनि यो चाहिँ टाढा भाग्न सक्छन् जस्तो मलाई लाग्दैन। नयाँ पार्टीहरूले पनि त्यसलाई व्यवस्थापनमा कुनै न कुनै आफ्नो पोजिसन चाहिँ क्लियर गर्नै पर्छ। र जहाँ तक पुराना पार्टीहरू हो, पुरानो पार्टीहरूले अब के भन्छ भने एमसिसी त कार्यान्वयन गइहालेको छ होइन, उनीहरू चाहिँ अब अहिले थुप्रै गरेका छन्, काम भइरहेकै छ होइन।
काम भइरहेछ।
अब मेरो विचारमा पुराना पार्टीहरूले जसरी चाहिँ सहमतिमा यिनीहरूले यो पास गरेर कार्यान्वयन प्रक्रियामा लए, त्यही हिसाबले नै कुनै न कुनै प्रकारले सहमतिमै यिनीहरू अगाडि बढ्छन् जस्तो मलाई लाग्छ।
तर यिनीहरूको अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनैतिक अब नीति, अन्तर्राष्ट्रिय नीति सम्बन्धको, अन्तर्राष्ट्रिय सम्बन्धको उनीहरूको नीति जुन खालको हुन्छ, यसमा त यो यी तिनवटा कुराले त जटिल किसिमको परिस्थिति त पैदा गरिदिएको छ नि त होइन अहिले।
हजुर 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 हो हो
अब यो यसलाई सम्बोधन गर्ने उनीहरूको क्षमता पुग्ला अहिलेको यो महाधिवेशनमा वैचारिक रूपमा यिनीहरूले यसरी छलफल गर्नेतिर जालान्, यदि उनीहरूले कस्तो खालको नीति लिएलान् र त्यसले प्रभाव कस्तो पार्न सक्छ भन्ने कुरा चाहिँ मैले डाक्टर साहबसँग जिज्ञासा राखेको।
हजुर। मैले होइन, अब यो सुन्नुहोस्, हाम्रो जुन वैदेशिक नीतिको जुन प्राथमिकता हो त्यो त अलि पहिलेदेखि नै टुटेकै छ। हेर्नुहोस्, जस्तो हाम्रो असंलग्नताको कुरा हो होइन, जस्तै हामीले युक्रेनको कुराहरूमा पनि हामीले संलग्नता देखायौँ होइन। मैले जोड्न खोजेको कुरा के हो भने हाम्रो जुन चाहिँ एकदमै बेसिक वैदेशिक नीति हो त्यो चाहिँ नेपालले हुबहु फलो गरेको जस्तो देखिँदैन होइन। एमसिसीको मामलामा पनि त्यही देखियो, अब बिआरआईको मामलामा पनि त्यस्तो खालको देखिन्छ। र यो अब यिनीहरूले यो ठ्याक्कै मैले भन्न सक्ने अहिले अवस्था छैन, किनभने पार्टीहरू महाधिवेशनमा र आन्तरिक झमेलामै एकदमै फसिसकेका छन् कि आन्तरिक व्यवस्था पनि फसिसकेको छ।
यो तहको वैचारिक छलफल होला कि नहोला भन्ने पनि छ होइन।
यो तहको वैचारिक छलफल होला जस्तो लाग्दैन मलाई होइन, किनभने यो भित्रकै यो नेताको र नेतृत्वको व्यवस्थापनमै यिनीहरू चाहिँ फँसेका छन् होइन। त्यो हिसाबले यो तहको छलफल होला जस्तो मलाई लाग्दैन र यसले कुनै न कुनै प्रकारको पार्टीमा जटिलता सिर्जना गरे जस्तो पनि मलाई लाग्दैन। यदि छलफल भयो भने यो चाहिँ मैले अघि नै भने के भने यही दुई तिनवटा कार्यक्रमले गर्दा चाहिँ नेपालको जटिलताहरू सिर्जना गरेको हो। यसलाई चाहिँ फेरि पनि यो पार्टीहरूको महाधिवेशनबाट कुनै यस्तो निर्णय हुन सक्ने सम्भावना पनि छ, त्यसले फेरि थप जटिलता पनि सिर्जना गर्न सक्ने अवस्था देखिन्छ।
सक्ने।
त्यो पार्टीहरूले यसलाई अलिकति दिगो दीर्घकालीन हिसाबले व्यवस्थापन गर्छन् जस्तो मलाई लाग्दैन।
डाक्टर साहब, यो कुरामा यसैमा म जोड्न चाहन्छु, जस्तो नेपालका राजनीतिक दलहरूलाई कतै न कतै ढल्केको आरोप लाग्ने गरेको छ होइन।
हजुर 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 हो
विभिन्न कालखण्डमा कोही ढुलमुले छन्, कोही कसैलाई सिधै ढल्केको आरोप लाग्ने गरेको छ।
हो हजुर
जस्तो नेपाली काङ्ग्रेसलाई एउटा प्रजातान्त्रिक शक्ति हो भन्ने उसको जुन खालको बुझाइ छ, काङ्ग्रेसप्रतिको जुन बुझाइ छ, सो त उसलाई चाहिँ पश्चिमी राष्ट्रहरूसँगको ढल्केको, भारततर्फ ढल्केको सन्दर्भमा बुझिँदै आएको छ नेपाली काङ्ग्रेसलाई।
पश्चिमी हजुर भारततर्फ ढल्दै
अब माओवादीहरूले पनि भारतमै बसेर जनयुद्ध गरे, उनी भारतका कम्फर्टेबल हुँ म भनेर प्रचण्डले घोषित रूपमै भनेका छन्, उनलाई पनि त्यत्रो परिचयको सङ्कट भएन, त्यसरी नै हेरिएको छ।
हजुर भन्ने भने
भारत परस्त शक्तिको रूपमा माओवादी, नेपाली कम्युनिस्ट पार्टीलाई पनि त्यसरी हेरिएको छ।
हजुर
अब कतिपय सन्दर्भमा एमाले चाहिँ पश्चिमातिर ढल्के जस्तो, कतिपय सन्दर्भमा भारततिर ढल्के जस्तो, कतिपय सन्दर्भमा चीनतिर ढल्के जस्तो, यस्तो खालको ढुलमुले अवस्थाका राजनीतिक प्रवृत्तिहरू पनि देखा परेका छन् होइन।
कतिपय हजुर
यो ढल्किने जुन ढल्काइको परिभाषामा पर्छन् दलहरू कहिलेकाहीँ आरोप लाग्ने गर्छ, यसले कस्तो खालको स्थिति निम्त्याउँछ र नेपालमा ठ्याक्कै नढल्किएको राष्ट्रवादी शक्ति या राष्ट्रवादी राजनीतिक दल भन्ने त्यस्तो अवस्था छ कि छैन, यो ढल्काइको परिभाषाले कस्तो स्थिति निम्त्याउँछ र किन दलहरू यस्ता हुन्छन्, यस्तो खालको प्रवृत्ति दलमा किन हुन्छ र स्पेसल नेपालका लागि काम गर्ने, नेपालको माटोमा लाई प्राथमिकतामा राखेर नढल्किकन देशका निम्ति काम गर्ने राजनीतिक दलको अब भूमिका अहिले कुन राजनीतिक दलले निर्वाह गरेको छ भन्ने खालको जिज्ञासा पनि मैले राखेँ तपाईँको देखाइमा नि।
हजुर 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 हजुर
यो ढल्किने प्रवृत्ति र नेपालको बारेमा संवेदनशील भएर लाग्ने दलहरूमा यसरी डिभाइड गरेर हेर्ने स्थिति छ कि छैन, के देख्नुहुन्छ?
होइन, यो धेरै राम्रो प्रश्न हो। वास्तवमा हजुरले चाहिँ जस्तै नेपाली के भन्छ काङ्ग्रेस ढल्क्यो भन्नुहुन्छ, एमाले ढल्क्यो, माओवादी ढल्क्यो भन्नुहुन्छ, त्यस्तो यो पार्टीगत ढल्काइ देखिँदैन। वास्तवमा पार्टीगत ढल्काइ भन्दा पनि नेतागत ढल्काइ देखिन्छ कि एउटै पार्टीभित्र पनि नेता कता फर्किएको छ भन्ने हुन्छ कि होइन। जस्तै एमाले भित्रमा पनि अब केही नेताहरू अब ढुलुमिली जस्तो पनि देखिन्छ होइन। जस्तै के भन्छ भने इन्डियातिर पनि उस्तै हुन खोज्ने, चाइनातर्फ पनि उस्तै हुन खोज्ने देखिन्छ होइन। कोही नेता चाहिँ जस्तै चाइनातिर स्पष्ट रूपमा चाहिँ ढल्केको देखिन्छ, कोही नेताहरू चाहिँ यसरी मैले भन्न खोजेको पार्टी पार्टी भन्दा पनि पात्र नेताको ढल्काइ देखिन्छ कि।
यहाँ पार्टी भन्दा पनि पात्र ढल्केका छन् भन्ने।
अनि त्यो हिसाबले हेर्दा चाहिँ पार्टीमा यदि कुन व्यक्तिको नेतृत्व को आउँछ होइन, त्यसले फेरि पार्टीलाई उता ढल्काउने जस्तो देखिन्छ होइन। त्यो हिसाबले गर्दा चाहिँ यो ढल्काइ यो चाहिँ यो फेरि कस्तो छ भने यो पुराना पार्टीमा मात्रै होइन कि नयाँ पार्टीहरूमा पनि त्यस्तो खालको देखिन्छ। एउटा मैले त्यो भन्न खोजेँ होइन। त्यसले स्वाभाविक रूपमा नेपालको आन्तरिक राजनीतिमा प्रभाव पारे नै भयो होइन। अब अर्को चाहिँ एकदमै स्वतन्त्र खालको नेपालको मैले अघि हामी एकदमै भू राजनीतिक एकदमै जटिलतामा छौँ। वास्तवमा हामीले नेपालकै माटो सुहाउँदो, नेपालकै यो चाहिँ भन्नुहोस् न यो जनताको समृद्धिमा आधारित होइन, यो त्यस्तो खालको लोकतन्त्र, त्यस्तो खालको पार्टीहरू नेपालमा त्यस्तो क्लियर छ त देखिँदैन। त्यो हुन सक्ने सम्भावना पनि मैले देख्दैन, किनभने कुनै न कुनै प्रकारले हाम्रो चाहिँ भौगोलिक अवस्थातिर पनि हुनसक्छ त्यो। र नेपालको अहिलेसम्मको जति पनि यो हेर्नुहोस्, राजनीतिक पार्टीमा नेतृत्वको महत्त्वपूर्ण भूमिका हुन्छ, तर अहिलेसम्मको जति पनि पात्रहरू छ त्यो चाहिँ नेपाली भूमिलाई फोकस गर्ने होइन, नेपालको समृद्धिलाई फोकस गर्ने खालको देखिँदैन। स्वतःस्फूर्त रूपमा आएको उब्जेको नेतृत्व देखिँदैन। कुनै न कुनै प्रकारले बाह्य सहयोगमा, बाह्य हस्तक्षेपमा त्यो स्थापित नेतृत्व रहेको छ। त्यसले गर्दा यो चाहिँ नेपाली जनताकै विकासका लागि नेपाली जनताद्वारा नै स्थापित त्यस्तो पार्टी नेतृत्व चाहिँ देखिँदैन। त्यो सम्भावना अहिले तत्काल मैले देख्दा पनि देख्दैन।
डाक्टर साहब, अब नेपालको राजनीति कतातिर जान्छ भन्ने छ, तपाईँले भनिहाल्नुभयो।
हजुर हजुर
नेपाल प्रो नेपाल भएर उभिन सक्ने त्यस्तो पोलिटिकल फोर्स नहुनु त दुर्भाग्य हो नि त।
हजुर, दुर्भाग्य हो।
एउटा नेपालीको हिसाबले छलफल गर्दै गर्दा, कुराकानी गर्दै गर्दा त्यस्तो दल नै हामीसँग छैन, त्यस्तो नेतृत्व नै, त्यस्तो राजनेता नै हामीसँग छैन भन्ने निष्कर्षमा छलफल गर्नु पर्दाको दुर्भाग्य त यो त अति दुर्भाग्यपूर्ण कुरा हो।
हजुर हजुर, छैन छैन छैन। हजुर, अति दुर्भाग्य हो।
अब यो हाम्रो बाध्यता नियति भनौँ यसलाई होइन, त्यो यसलाई नियति मान्ने हो भने पनि एउटा एक खालको निकास त हामीलाई जस्तो खालको भए पनि अब देशलाई राजनीतिक निकास चाहिएको छ।
हजुर हजुर हजुर
त्यो निकास चाहिँ निर्वाचनद्वारा हुन्छ, निर्वाचनद्वारा दिइनेछ भन्ने खालको कुरा अहिले आश्वस्त पारेको छ।
हजुर हजुर,
अन्तरिम सरकारले निर्वाचनद्वारा सत्ता हस्तान्तरण गरिनेछ भनेर आश्वस्त गरिराखेको स्थिति छ।
पारिएको छ। हजुर
तर मान्छेहरू निर्वाचनमै शङ्का गरिराखेका छन् होइन।
हजुर
अन्तरिम सरकारले आश्वस्त गर्न खोजेको विषय र निर्वाचनमाथिको आशंकालाई तुलना गरेर हेर्दा तपाईँ के देख्नुहुन्छ, अबको यात्रा कतातिर हो?
हजुर हजुर। हेर्नुहोस्, यो चाहिँ अहिलेको हामी एकदम बेठिक लाइनमा गएको जस्तो मलाई लाग्छ। के भने जस्तै निर्वाचन नै समस्याको समाधान हो, नेपालमा भएका यावत सबै प्रकारको समस्याको समाधान हो निर्वाचन हो भनेर जुन हाम्रो भाष्य स्थापना गरिएको छ नि, त्यसप्रति ठुलो प्रश्न र ठुलो शङ्का गर्न सकिन्छ। हेर्नुहोस्, मैले अहिले जोड्न खोजेको कुरा, जेनजी आन्दोलन यत्रो ठुलो आन्दोलन भयो होइन, यत्रो यो ऐतिहासिक खालको इतिहासमै नभएको चाहिँ वितण्डा भन्नुहोस्, आन्दोलन भन्नुहोस्, विद्रोह भन्नुहोस्, त्यो भयो होइन। त्यसको उद्देश्य चाहिँ एउटा निर्वाचन मात्रै गराउने उद्देश्य थिएन नि। निर्वाचन नभएर नेपालमा विकराल समस्याहरू सिर्जना भएका थिए त थिएन नि। नेपालको समस्याहरू यावत जति पनि समस्या छ, आर्थिक, सामाजिक, राजनीतिक, सबै जात जातिका मुद्दाहरू जति छ यावत राखेर चुनावलाई प्राथमिकता दिनु भनेको के हो भने यो दीर्घकालीन चाहिँ यसको समाधान खोज्नतर्फ हामी चाहिँ लागेको जस्तो देखिँदैन। यो भाष्य नै गलत छ। हेर्नुहोस् है, अनि त्यो हिसाबले के छ भने अथवा चुनाव भयो एकछिन मानौँ, चुनाव भइसकेपछि पनि अहिले योभन्दा चुनावभन्दा भइरहेको सरकार ठिक थियो त, लगभग 2/3 नेपाली काङ्ग्रेस र एमालेको सरकार चाहिँ 2/3 लगभग थियो। यो त्यसले बरु समस्या समाधानहरू गर्न सक्थ्यो। अब चुनाव भइसकेपछि क्लियर के छ भने कुनै पनि पार्टीको बहुमत आउँदैन होइन, कुनै पनि पार्टीको बहुमत आउँदैन। अझ अहिलेको यो चाहिँ संसदीय संरचनाभन्दा अलिकति लुज खालकै संरचना हुन सक्ने देखिन्छ। भनेपछि अब त्यो नयाँ आउने संसदले, नयाँ आउने सरकारले नेपालको संविधान परिवर्तन गर्ने, नेपालको यावत समस्याहरू समस्याको समाधान गर्ला जस्तो मलाई लाग्दैन। त्यो पनि मलाई मेरो विश्लेषण के देखिन्छ भने हामी योभन्दा ठुलो विकराल अवस्थामा चाहिँ हामी चाहिँ फस्दैछौँ जस्तो मलाई लाग्छ। मेरो विचारमा भन्ने हो भने त अहिलेको सरकारले सबै पार्टीहरूलाई सबै चाहिँ भन्नुहोस् न अलिकति सर्वदलीय खालको, अलिक सर्वपक्षीय खालको एउटा चाहिँ यो गोलमेज गरेर अथवा चाहिँ कुनै सम्मेलन गरेर नेपालको समस्याहरूलाई प्रायोरिटाइज गरेर त्यसको आधारमा संविधान संशोधन गरेर अनि एउटा निश्चित खालको निकास निकालेर यदि चाहिँ हामी चुनावमा जान सकियो भने एउटा निकास निस्किन्छ जस्तो मलाई लाग्छ। होइन भने चुनावलाई मात्रै फोकस गरियो भने चुनावपछि फेरि अर्को विद्रोह कुनै न कुनै प्रकारको हामी जटिलतामा फस्छौँ जस्तो मलाई लाग्छ। र मैले अघि जोड्न खोजेको कुरा के हो भने यी भू राजनीतिकले जुन प्रकारको आन्तरिक हिसाबले यहाँ तयारी गरेर बसेका छन्, अहिले एकदमै डर्मान्ट अवस्थामा छन्, चुपचाप लाएर जति बसिरहेछन्, तिनीहरूको लागि त्यो चाहिँ हामीले कतै न कतै अप्रत्यक्ष अप्रत्यक्ष रूपमा उनीहरूको लागि चाहिँ एउटा फर्टाइल ल्यान्ड चाहिँ तयार गर्दैछौँ कि होइन, उर्वर भूमि तयार गर्दैछौँ कि आन्दोलनको लागि, विद्रोहको लागि भन्ने जस्तो पनि मलाई लाग्छ। त्यो हिसाबले हामी चाहिँ अहिले कुनै न कुनै प्रकारले नेपालमा भएका यावत समस्याहरूले अहिले नै कुनै कुनै प्रकारले सहमतिमा समाधान खोज्न सकियो भने ठिक हुन्छ, होइन चुनाव नै फोकस गरेर मात्रै अगाडि बढियो भने यसले समाधान दिन्छ जस्तो मलाई लाग्दैन।
हवस् डाक्टर साहब, समय दिनुभयो। दर्शकवृन्द, आज हामीले कूटनीतिक मामलाका जानकार राजनीतिक विश्लेषक डाक्टर पूर्व राजदूत डाक्टर निर्मल विश्वकर्मासँग कुरा गऱ्यौँ। डाक्टर साहब, यहाँसम्म आउनुभयो, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि धन्यवाद, यो मेरो विचारहरू राख्ने मौका दिनुभयो, हार्दिक धन्यवाद छ।